आजको क्लासमा मैले तपाईँहरूलाई अङ्ग्रेजी भाषामा बोल्दा वुड, वुड, कतिले यसलाई वुल्ड भन्नुहुन्छ, जुन गलत हो। यसको सही उच्चारण चाहिँ वुड। वुड कसरी प्रयोग गर्ने वुडलाई, यसलाई प्रयोग गर्ने सही तरिका म सिकाउँछु। सबैभन्दा पहिलो कुरा छ, तपाईँले विनम्र तरिकाले, शिष्टताका साथ, एकदम पोलाइटली आफ्नो इच्छा व्यक्त गर्दा, चाहन्छु, म यस्तो गर्न चाहन्छु, यस्तो गर्न चाहन्छु, यो गर्न चाहन्छु, त्यो गर्न चाहन्छु, यसो गर्न चाहन्छु, त्यसो गर्न चाहन्छु भन्नुहुन्छ नि, पोलाइटली आफ्नो इच्छा व्यक्त गर्नुहुन्छ नि, subject plus would like to. जस्तै म त्यहाँ आउन चाहन्छु, ल हल्ला गर्नुहोस् त, म त्यहाँ आउन चाहन्छु।
I would like to go there.
I would like to come
I like to come there.
I would like to come.
I would like to come here.
I would like to come there. म तिमीलाई भेट्न चाहन्छु।
I would like
I would like to meet you.
I would like to meet you. म तिमीलाई भेट्न चाहन्छु। ऊ यहाँ खेल्न चाहन्छ। ऊ यहाँ खेल्न चाहन्छ।
He would like
I would like
Like
Like to play.
Play here. ऊ यहाँ खेल्न चाहन्छ।
Play here.
He would like to play here. He would like to play here. ऊ यहाँ खेल्न चाहन्छ। हामीले चाहिँ पोलाइटली इच्छा व्यक्त गर्दा तपाईँले यस्तो पनि भन्न मिल्छ, बोर्डमा हेर्नुहोस् है सबैले, I want to play here. म यहाँ खेल्न चाहन्छु र I would like to play here, के फरक छ ल भन्नुहोस् त। तपाईँले
Want को आवश्यकता भयो।
I want to play here भनेको डाइरेक्ट भनेको भयो, I would भनेको अलिकति पोलाइट रिक्वेस्ट गरेको अलिकति पोलाइट भयो।
भने पोलाइटली भयो।
Yeah, I would like to play here, I want to play here. यो दुईटा बिचको के फरक छ भनेर हामीले बुझ्नुपर्छ। या ग्रामेटिकल्ली दुइटै सेन्टेन्स करेक्ट हो, होइन? वान्ट अलिक डाइरेक्ट हुन्छ, सिम्पल हुन्छ, होइन? स्ट्रेट फरवर्ड डिजायर हो वान्ट भनेको। तपाईँले वुड लाइक टु प्रयोग गर्नुभयो भने कस्तो सुनियो भन्दा यो अलिक पोलाइट सुनियो, होइन? Less direct than I want to. एकदमै पोलाइटली आफ्नो इच्छा व्यक्त गर्नुपर्दा I would like to play here, I would like to do this work, I would like to do that work, you can say like that, होइन? अलिक विनम्र र सभ्य भएर आफ्नो इच्छा व्यक्त गर्दा अथवा इच्छा व्यक्त गर्दा would like to plus verb one यो युज गर्नु पर्यो। चाहन्छु, उसले यस्तो गर्न चाहन्छ, उनी मसँग जान चाहन्छन्। How do you say उनी मसँग जान चाहन्छन्?
He would like
Like to
He would like to go with me. Okay. Yeah. म अङ्ग्रेजी भाषा सिक्न चाहन्छु।
I would like to learn
I would like to learn English language.
Learn English language.
Good. I would like to learn. हेर्नुहोस् त, I would like to learn English language.
English
म अङ्ग्रेजी भाषा सिक्न चाहन्छु। पोलाइटली तपाईँले आफ्नो इच्छा व्यक्त गर्दा, आफ्नो चाहना।
I would like
ल लेख्नुहोस् त केही वाक्यहरू। I want you to write some sentences here. Could you please write some sentences? Let me check. I request you. Come on, please. सबैले लेख्नुहोस्, सबैले लेख्नुहोस्, अलि एक्टिभ हुनुहोस्। तपाईँहरूभन्दा अगाडि एउटा ग्रुप पढेर गइसक्यो 4 बजे, अनि तपाईँ एक्टिभ हुनुपर्छ। ओके, चाहन्छु,
I would like
यस्तो गर्न चाहन्छु, त्यस्तो गर्न चाहन्छु, म यो गर्न चाहन्छु, त्यो गर्न चाहन्छु, यसो गर्न चाहन्छु, त्यसो गर्न चाहन्छु। तपाईँले पोलाइटली आफ्नो इच्छा व्यक्त गर्दा, would like to, present choice, polite desire, चाहन्छु। फुटबल खेल्न चाहन्छु, I would like to play football. तिमीलाई सहयोग गर्न चाहन्छु, I would like to help you. म तिमीसँग बोल्न चाहन्छु, I would like to talk to you. चाहन्छु, यस्तो गर्न चाहन्छु, त्यस्तो गर्न चाहन्छु। गुड। अब उसले चाहन्छ भन्दा he would like to, उनीहरू चाहन्छन् they would like to, हामीहरू चाहन्छौँ we would like to, we would like to play football, we would like to come there, we would like to help you. You can speak. चाहन्छु। गुड।
पोलाइटली है, तपाईँले पोलाइटली आफ्नो इच्छा व्यक्त गर्दै हुनुहुन्छ अथवा एकदमै पोलाइट सुनिन्छ यो। वान्ट भनेको डाइरेक्ट हुन्छ, अलि स्ट्रेट फरवर्ड डिजायर हो वान्ट भनेको। यो भनेको अलि डाइरेक्ट नभएर पोलाइट, अलि सफ्ट हुन्छ यो। अफिसमा युज गर्दा, अफिसमा हामी युज गर्छौँ I would like to एकदम बढी, अलि फर्मल सेटिङमा है। वान्ट भनेको अलि डाइरेक्ट सुनिन्छ। या चाहन्छु, यस्तो गर्न चाहन्छु। Subject plus would like to plus verb one. Look at this one. This is the first one use of would. अङ्ग्रेजीमा बोल्दा भाषामा वुडको प्रयोग गर्ने पहिलो प्रयोग हो यो, पोलाइट डिजायरको लागि, होइन? विनम्र तरिकाले आफ्नो इच्छा व्यक्त गर्दाखेरि अथवा चाहना व्यक्त गर्दा, आफ्नो, उसको, उनीको, जसको पनि। They would like to come here, you would like to dance with me, my friends would like to play with us, त्यो सेन्समा। It is clear? बुझिन्छ विद्यार्थीहरू?
बुझिन्छ सर।
दिया या गोमा मगर, इन्द्र, it is clear? Kamal, Alimaya, Amrita, Regan?
Yes, sir.
Sabin, बुझिन्छ?
हजुर सर, बुझिन्छ सर।
यो बुझिएन, कन्फ्युज भयो भने सोध्ने हो है विद्यार्थीहरू, लाटो जस्तो टुवा पर्ने होइन नि, टुवा पर्ने।
सर।
हजुर।
यो क्यान र कुड भने जस्तै will, would र वोन्ट भने एउटा उस्तै उस्तै हो र?
वुड र वुड भन्नाले?
होइन, वान्ट र वुड भनेको पोलाइट भयो, वान्ट भनेको डाइरेक्ट भयो भने जस्तै क्यान र कुडमा पनि कुड चाहिँ अलिक पोलाइट हुन्छ नि त।
Could अलि पोलाइट हुन्छ। गुड म्याम, गुड, ठिक छ। Could polite हुन्छ, त्यस्तै त्यस्तै हो यो। तर यहाँनिर त्यसरी नहेरौँ, त्यसो कसरी हेरौँ भने हामीले वान्ट पनि प्रयोग गर्न मिल्छ, होइन? अलि स्ट्रेट फरवर्ड डिजायर हामीले एक्सप्रेस गर्दाखेरि, तर पोलाइटली सभ्य भएर विनम्र तरिकाले आफ्नो इच्छा व्यक्त गर्नु पर्यो भने वुडको प्रयोग गर्नु पर्यो। यसरी बुझौँ क्या, भाषामा यसरी जाने हो। अब स्ट्रक्चर ग्रामर खोज्नुहुन्छ भने अटोमेटिक ग्रामर यहीँ छ, हेर्नुहोस् त। Would like to, subject would like to plus verb one. यो पहिलो प्रयोग हो है, यो चाहिँ पहिलो प्रयोग हो वुडको, जहाँ हामी भाषामा विनम्र तरिकाले आफ्नो इच्छा अथवा कसैको इच्छा व्यक्त गर्न प्रयोग गर्यौँ। अब दोस्रो प्रयोग हेर्नुहोस् त, तपाईँले आफूभन्दा ठुलो मान्छेलाई रिक्वेस्ट गर्नु पर्यो। हामी नेपालीमा यस्तो वाक्य बोल्छौँ नि विद्यार्थीहरू, कृपया ढोका खोल्ने कष्ट गर्नुहुन्थ्यो कि, कृपया ढोका खोल्नुहुन्छ कि भन्छौँ नि, ढोका खोल्ने कष्ट गर्नुहुन्थ्यो कि। वुडको दोस्रो प्रयोग हामी पोलाइटली अरूलाई हामीले रिक्वेस्ट गर्दैछौँ। Try to understand my point. Look at this structure. Would plus subject mind plus verb ing. हेर्नुहोस् त, यो स्ट्रक्चर पनि ख्याल गर्नुहोस्। तपाईँले भाषामा बोल्दा कसैलाई यस्तो गर्ने कष्ट गर्नुहुन्थ्यो कि भनेर केही कुरा गर्नको लागि पोलाइटली रिक्वेस्ट गरेको हो यो। प्रश्न हुनुहोस् है, तपाईँले भाषामा बोल्दै गर्दा कसैलाई यस्तो गर्ने कष्ट गर्नुहुन्थ्यो कि, यस्तो गर्नुहुन्छ कि भनेर तपाईँले केही कुरा गर्नको लागि पोलाइटली रिक्वेस्ट गर्दाखेरि युज गर्ने स्ट्रक्चर हो यो। यहाँ हेर्नुहोस् त, would you mind coming here please? कृपया यहाँ आउने कष्ट गर्नुहुन्थ्यो कि, यहाँ आउने कष्ट गर्नुहुन्थ्यो कि। तपाईँ त्यहाँ आउनको लागि रिक्वेस्ट गर्नुभएको, यस्तो गर्ने कष्ट गर्नुहुन्थ्यो कि, होइन, मसँग कुरा गर्ने कष्ट गर्नुहुन्थ्यो कि। वुड you mind, हेर्नुहोस् त, वुड you mind, तपाईँले अरूलाई, would you mind talking to me, would you mind talking to me please? या भाषामा बोल्दा हामीले अरूलाई चाहिँ पोलाइटली रिक्वेस्ट गरेको, किन? केही काम गर्नको लागि। Would you mind plus ing. या मलाई सहयोग गर्ने कष्ट गर्नुहुन्थ्यो कि, कसरी भन्नुहुन्छ?
Would you mind
Would you mind helping me?
Would you mind helping to me?
Please?
Please.
मलाई गर्ने कष्ट गर्नुहुन्थ्यो कि, यहाँ काम गर्ने कष्ट गर्नुहुन्थ्यो कि?
Would you working, Please?
working?
You mind
Would you mind?
Would you mind working here, please?
Mind working.
Would you mind working here, please? यहाँ काम गर्ने कष्ट गर्नुहुन्थ्यो कि? हो, ल हेर्नुहोस् त।
त्यो हेल्पिङको अगाडि वुड छोटेको सर।
हजुर।
हो sir. Would you mind helping me, please?
Would you mind helping me? Would you mind helping me, please? Yeah. मलाई सहयोग गर्ने कष्ट गर्नुहुन्थ्यो कि? हो, तपाईँले भाषामा बोल्दा आफूभन्दा सिनियरलाई एकदमै सभ्य तरिकाले रिक्वेस्ट गर्दाखेरि प्रयोग गरिने हो यो। Would you mind doing this work, please? Would you mind doing that work, please? Would you mind coming here, please? You can speak these sentences when you have to request someone to do something politely.
Would you mind dancing with me, please?
Would you mind dancing with me, please?
Would you mind talking
Would you writing a letter, please?
Would you mind writing a letter, please?
Would you mind practice together?
Would you mind speaking English, please?
Would you mind speaking English, please? Good.
Would you mind singing a song, please?
Good.
Would you mind driving a car, please?
Would you mind driving a car, please?
Would you mind giving me a bottle of water, please?
Would you mind teaching me, please?
Would you mind teaching me, please? You can speak such sentences. Would you mind helping me, please?
Would you mind swimming, please?
Would you mind doing this work, please? विनम्र अनुरोध क्या विद्यार्थीहरू, तपाईँले विनम्र अनुरोध गर्दै हुनुहुन्छ केही कुरा गर्नलाई। Would you mind coming here, please? Would you mind going there, please? Would you mind helping me, please? Look at all these sentences. तपाईँले कसैलाई बुझ्नु भएको छ नि प्रसङ्ग? पहिला भाषामा त बुझ्नुभयो कि नै? तपाईँ र म ढोकामा उभिएको छौँ, तपाईँ र म ढोकामा उभिएको छौँ, तपाईँले मलाई भन्नुहुन्छ, सर ढोका खोल्ने कष्ट गर्नुहुन्थ्यो कि? हो, त्यही हो कि यो। Would you mind opening the door, please? Would you mind opening the door, please?
Would you mind having a seat, please?
Good. So you have to practice. बोलेरै प्र्याक्टिस गर्नुपर्छ। मैले हिजोबाट भनेको छु नि। अनि हिजो मलाई कति धेरै विद्यार्थीले भिडियो बनाएर मेरो प्राइभेट अकाउन्टमा पठाउनु भएको छ, मैले हेरेको छु। त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूले मिहिनेत गर्नुभएको छ, मलाई खुसी लागेको छ। 8-10 जना म्यामहरूले रेकर्ड गरेर मलाई मेरो वाट्सएपमा चाहिँ पठाइराख्नु भएको छ। एकदम राम्रो, गुड। बोलेरै पठाउनु भएको छ कि पढेर आफूले? मलाई खुसी लाग्यो त्यो देख्दाखेरि, एकदमै राम्रो है। गुड। ओके, अर्को हेर्नुहोस् त, नम्बर 3। यी पहिला पढौँ। It is clear, my dear? दोस्रो प्रयोग बुझिन्छ वुड भाषामा पोलाइट रिक्वेस्ट भन्दा?
सर, यिनीहरूमा चाहिँ नेगेटिभ चाहिँ हुँदैन, नेगेटिभ चाहिँ?
अहिले परेन है, अहिले नेगेटिभ परेन। म तपाईँलाई सिकाउँछु पछि, अहिले परेन। अहिले तपाईँ सर्फेस लेभलमा बुझ्नुहोस्। बुझ्नुहुन्छ? It is clear? यो ठिक छ?
Yes, sir.
अब तपाईँले जस्तै उदाहरणको लागि हेर्नुहोस् है, वुड you mind छ त्यहाँ, हेर्नुहोस् त। अनि if plus simple past छ नि। तपाईँले कसैसँग अनुमति माग्ने क्या, अनुमति माग्ने। मैले यस्तो गरेँ भने केही आपत्ति हुन्छ, म यस्तो गरौँ भन्ने टाइपको सेन्टेन्स। तपाईँले यो सुनेको हुनुपर्छ कहीँ न कहीँ, किनकि यो एकदम बढी बोलिन्छ। कि म यहाँ बसेमा हजुरलाई आपत्ति हुन्छ? Would you mind if I sit here? Would you mind if I sit here? के म यहाँ बसेँ भने हजुरलाई आपत्ति हुन्छ? म यहाँ बसौँ? यस्तो वाक्य हामी बोल्छौँ नि, हो कि होइन भन्नुहोस् त। बोल्छ बोल्दैन पहिला भन्नुहोस्।
बोल्छौँ।
म तपाईँसँग आएमा तपाईँलाई आपत्ति हुन्छ त?
बोलिन्छ सर।
म तपाईँसँग आएमा तपाईँलाई आपत्ति हुन्छ? Would you mind?
Would you mind
If I came with you?
I came with you?
Would you mind if I came with you?
Would
Would you mind if I came with you? म यहाँ Yeah.
Would
Would you mind? हेर्नुहोस् त।
Would you I talk with you?
Would you mind if I took your mobile phone? मैले हजुरको मोबाइल फोन लिएँ भने हजुरलाई आपत्ति हुन्छ? त्यो लिनको लागि पर्मिसन मागेको हो कि यो खास भाषामा। Would you mind if I took your mobile phone? Would you mind if I came there? Would you mind if I did this work? Would you mind if I talk to you? मैले यस्तो गरेँ भने हजुरलाई आपत्ति हुन्छ? तपाईँले त्यो गर्नको लागि चाहिँ केही कुरा गर्नको लागि पर्मिसन मागेको हो। You are asking for permission. यस्तो गरेँ भने आपत्ति हुन्छ? Would you mind if I came with you? Would you mind if I used your mobile phone? मैले तपाईँको फोन प्रयोग गरेमा आपत्ति हुन्छ? हो, यो कस्तो भने you are asking for permission. यो वुडको एउटा प्रयोग हो। Would you mind? If plus simple past. Yeah, म ढिलो आएँ भने हजुरलाई आपत्ति हुन्छ? How do you say?
Would you mind if
Would you mind if I came late?
If I came late.
Late.
If I came late. Would you mind if I came late?
Late.
मैले यो कलम लिएँ भने हजुरलाई आपत्ति हुन्छ? Would you mind
Would you
Mind
Mind if I take this pen?
If I took this pen?
I took
Would you mind if I took this pen? हेर्नुहोस् त। Would you mind if I took this pen? के मैले यो कलम लिएँ भने हजुरलाई आपत्ति हुन्छ? यस्तो वाक्य तपाईँ नेपालीमा बोल्नुहुन्छ कि बोल्नुहुन्न विद्यार्थीहरू?
अलिक कमै बोलिन्छ।
दैनिक बोलिन्छ, दैनिक। मैले हजुरको पेन लिउँ, लिँदा हुन्छ भन्ने यो टाइपको सेन्टेन्स हामी दैनिक बोल्छौँ। Would you mind if plus simple past. यस्तो गरेँ भने आपत्ति हुन्छ? के मैले यस्तो गरेँ भने आपत्ति हुन्छ? यस्तो गरेँ भने आपत्ति हुन्छ? के म त्यहाँ आएँ भने हजुरलाई आपत्ति हुन्छ? Would you mind if I sang a song? ल लेख्नुहोस्, लेख्नुहोस्, अब प्र्याक्टिस पनि गर्नु पऱ्यो नि, फेरि पढाएर मात्रै भएन। लेख्नुहोस्, लेख्नुहोस्। Yeah, good, good. Would you mind? Yeah, there must be a question mark. Would you mind if I helped you tomorrow? Yes, okay. Try to write, please. If you help, would you mind if you भएन है यो चाहिँ। If I took this pen, good, यो ठिक छ। Would you mind पछि के हुनु पर्यो? Would you mind if plus simple past? Would you mind if plus simple past? Would you mind if I bought a new mobile phone? Would you mind if I took your phone? Good. Yeah. Would you mind if I came there? That's good. Yeah. Would you mind? Yeah. Would you mind helping? Would you mind मलाई सहयोग गर्ने कष्ट गर्नुहुन्थ्यो कि भन्नुपर्दा त would you mind helping me please त्यो आउने भयो। Would you mind helping me please? मलाई सहयोग गर्ने कष्ट गर्नुहुन्थ्यो कि? Would you mind doing this work please? यो काम गर्ने कष्ट गर्नुहुन्थ्यो कि? अब मैले यस्तो गरेँ भने म यहाँ बोलेँ भने हजुरलाई आपत्ति हुन्छ भन्दा कसरी भन्ने? म यहाँ बोलेँ भने हजुरलाई आपत्ति हुन्छ? ल भन्नुहोस्।
Would you mind speak? Would you mind if I speaking here?
Would you mind if I spoke here?
Spoke here.
Would you mind if I spoke here?
म त्यहाँ गएँ भने भने।
Would you mind Would you mind if I went there?
म त्यहाँ गएँ।
Would you mind if I went there? Yeah. Would you mind if I went there? You have to speak like that. हजुर, सोधौँ है, सोधौँ प्लिज। गुड। ल, अब तपाईँहरूले गराएको वाक्यहरू ठिक छ, तर एउटा कुरा एकदम के ख्याल गर्नुहोस् भने दुईटा फरक फरक स्ट्रक्चर हो। रुल नम्बर 2 ले के भनेको छ, तपाईँले पोलाइटली कसैलाई रिक्वेस्ट गर्दा प्रयोग गर्ने भनेको छ रुल नम्बर 2 ले, होइन? रुल नम्बर 3 ले के भनेको छ, तपाईँले कसैलाई रिक्वेस्ट, पोलाइटली रिक्वेस्ट होइन, तपाईँले पर्मिसन माग्दा, पर्मिसन माग्दा। या। या, गुड, एकदम राम्रो है। तर त्यो पास्ट टेन्सको प्रयोग हुनु पर्यो है। कतिको मिस्टेक भइरहेको छ हेर्नुहोस् त। If plus simple past भनेको छ त, हेर्नु छैन, छ नि। If plus simple past भनेको छैन त, छ त। हो। Would you mind? Yeah, would you mind if I ran there? Would you mind if I played football? Good. ल, एकचोटि सबैले यो रुल नम्बर 2 को पनि बनाउनुहोस् त। Would you mind, यस्तो गर्ने कष्ट गर्नुहुन्थ्यो कि, कृपया यो गर्ने कष्ट गर्नुहुन्थ्यो कि, त्यो गर्ने कष्ट गर्नुहुन्थ्यो कि भन्ने सेन्समा। प्लिज प्लिज, ल ल सबैले please, come on. Would you mind writing some sentences, please? I'm requesting you. Would you mind coming there, please? Would you mind doing that work, please?
यो would you mind hearing me please हुन्छ sir?
It's okay. It's okay.
मलाई सुन्नुहुन्छ कि भन्नु खोजेँ मैले चाहिँ।
Would you mind hearing me, please? Would you mind talking to me, please? You can say. यस्तो गर्ने कष्ट गर्नुहुन्थ्यो कि? गुड, एकदम राम्रो। ओके, ल अब तपाईँले कसैलाई इन्भाइट गर्नु पर्यो केही कुराको लागि, हेर्नुहोस् है, इन्भिटेसन भन्छ क्या। तपाईँले कसैलाई चाहिँ केही कुराको लागि इन्भाइट गर्नु पर्यो, जस्तै चाहनुहुन्छ अथवा तपाईँले केही कुरा अफर गर्नु पर्यो कसैलाई, कृपया यस्तो गर्ने चाहनुहुन्छ, अथवा मसँग आउन चाहनुहुन्छ, मसँग कुराकानी गर्न चाहनुहुन्छ, हो त्यो टाइपको सेन्टेन्स। तपाईँले कसैलाई भाषामा बोल्दाखेरि केही कुरा वुड you like to, हेर्नुहोस् त, would you like to plus verb one, would you like to plus verb one, would you like to plus verb one. तपाईँले कसैलाई केही कुरा अफर गर्दा अथवा तपाईँले कसैलाई केही कुराको लागि इन्भाइट गर्दा प्रयोग गर्न सक्नुहुन्छ। Would you like to plus verb one. यहाँ हेर्नुहोस् त बोर्डमा, जस्तै म तपाईँको घरमा आएँ, तपाईँले मलाई के भन्नुहुन्छ, सर पानी पिउनुहुन्छ, पानी पिउन चाहनुहुन्छ, would you like to drink water? या तपाईँले मलाई पानी अफर गरेको हो नि।
के तपाईँ मसँग नाच्न चाहनुहुन्छ? ल, प्रश्न गर्नुहोस् त।
Would you like to with
Would you like to dance with me?
Would you like to dance with me?
Would you like to dance?
Would you like to dance with me? Yeah, के तपाईँ मसँग नाच्न चाहनुहुन्छ?
With me.
के तिमी यहाँ काम गर्न चाहन्छौ?
Would you like to
work here?
Work
Work here.
Work here.
Would you like to work here?
Work there.
के तिमी पार्टी जोइन गर्न चाहन्छौ? सोधेको प्रश्न
Would
Would you like to join the party?
Would you like to join the party?
To the party.
Would you like to join the party? यसरी हामीले कसैलाई केही कुराको लागि इन्भाइट गर्न सक्छौँ, केही कुरा अफर गर्न सक्छौँ। Yeah, this is what you have to understand. Yeah, try to get my point clearly. We can use would to express invitation or offer. हामीले अफर, केही कुरा अफर गर्दा अथवा इन्भिटेसन, केही कुराको लागि निमन्त्रणा गर्दा यो फर्मेसन हामी प्रयोग गर्न सक्छौँ। Yeah. You can practice some sentences. निमन्त्रणा, would you like to come to my party? Would you like to join us? Would you like to watch a movie? Would you like to have dinner with me? के तपाईँ हामीसँग खाना खान चाहनुहुन्छ? Would you like to have dinner with me? You can see. Look at this one. Would you like to have dinner with me? Yeah. के तपाईँ मुभी हेर्न चाहनुहुन्छ? Would you like to
Watch a movie?
Would you like to watch a movie? चाहनुहुन्छ? तपाईँले फेरि के तपाईँ चिया लिनुहुन्छ भन्दा would you like some tea भन्न नि मिल्छ नि विद्यार्थीहरू। यो would you like अनि डाइरेक्ट तपाईँले नाउन प्रयोग गर्न नि मिल्छ क्या। यहाँ हेर्नुहोस् है, यो बोर्डमा, सबले बोर्डमा हेर्नुहोस्। Would you like, तपाईँले यो फर्मेसन होइन प्लस नाउन क्या, सिधै नाउन प्रयोग गर्न नि मिल्छ। जस्तै के तपाईँ चिया लिनुहुन्छ? Would you like some tea, यसरी भन्न नि मिल्यो। Would you like some tea, तपाईँले प्रस्ताव गरेको हो कि यो चाहनुहुन्छ होइन? तपाईँ कफी
कस्तो कस्तो कन्डिसनमा चाहिँ डाइरेक्ट नाउन युज गर्नु मिल्छ नि सर?
मिल्छ। Would you like some coffee? Would you like some water? Would you like a piece of cake भन्न मिल्यो, प्रस्ताव गर्दा मिल्यो, यो अफर गर्दा मिल्यो। यहाँ हेर्नुहोस् त, मिल्यो होइन, अफर गर्नुहुन्छ नि त। Would you like some water? के तपाईँ पानी लिनुहुन्छ? मिल्यो। It's okay, it's okay.
यो would you like join us चाहिँ मिल्दैन sir?
Would you like to join us भन्न मिल्यो। तपाईँको भर्ब आउँदा बित्तिकै त अगाडि टु आयो नि त ma'am. Would you like to some water भएन है ज्योति, त्यो चाहिँ हुँदैन, त्यहाँ टुको प्रयोगै छैन। यहाँ हेरिसक्यो त एकचोटि के लेखेको छ? Would you like plus noun अनि क्वेसन मार्क। या यसरी जानु पर्यो। चाहनुहुन्छ तपाईँ चिया पिउन चाहनुहुन्छ? Would you like to drink tea भन्न नि मिल्यो। Would you like some tea प्रस्ताव गर्दा would you like some tea. मसँग नाच्न चाहनुहुन्छ? Would you like to dance with me? तपाईँ यहाँ आउन चाहनुहुन्छ? Would you like to come here? के तपाईँ मसँग कुराकानी गर्न चाहनुहुन्छ? Would you like to talk to me? वाक्यहरू सजिलो भइरहेछ विद्यार्थीहरू। तपाईँलाई मैले ग्रामर सिकाइरहेको छैन, भाषै सिकाइरहेको छु। चाहनुहुन्छ यस्तो गरेर मस्त हाम्रो घर आउन चाहनुहुन्छ? Would you like to come to our house?
मेरो पार्टी जोइन गर्न चाहनुहुन्छ? Would you like to join my party? पानी चाहनुहुन्छ? Would you like some water? यसरी प्रयोग गर्ने इन्भिटेसन अर अफर। ल, छोटो ब्रेक गरौँ अनि यही रिभिजन गर्ने हो आज, यही कुरालाई रिभिजन गर्ने। यसको धेरै छ पढ्नुपर्ने, त्यही भएर तपाईँलाई धेरै पढायो भने कन्फ्युजन हुन्छ, यसलाई नै रिभिजन गर्ने।